सत्तारूढ दल नेकपा एमालेको विपद व्यवस्थापन तथा स्वयंसेवा विभागले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई भेटेर चाडपर्वका बेला घर फर्किने नागरिकहरूका लागि सहज यात्राको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएको छ। विभागले कार्यवाहक प्रधानमन्त्री सिंहलाई ज्ञापन पत्र बुझाउँदै सडकहरूको मर्मत गर्नुपर्ने, यातायातका साधनको अभाव हुन नदिन, यात्रुहरूको सुरक्षाको व्यवस्था लगायतका विषयमा ध्यानाकर्षण गराएको हो। विभागका प्रमुख खिमलाल भट्टराईले यात्रुहरूको ठूलो पंक्तिका लागि सहज रूपमा सवारी साधनको व्यवस्था गर्न, राजमार्गहरूको मर्मत सम्भार गर्न ध्यानाकर्षण गराइएको बताए। उनले सम्भावित दुर्घटना र जोखिमबाट बच्न सडक, एम्बुलेन्स र आवश्यक सुरक्षाकर्मीहरूको प्रबन्ध गर्न ध्यानाकर्षण गराए। राजमार्गका छेउमा होटलहरूमा गुणस्तरीय खाजा खानाका साथै ठगी हुन नदिन सरकारवाला निकायको प्रभावकारी परिचालन गर्न पनि उनले आग्रह गरे।
यी चाडहरूमा यात्रा र जनताको सुविधाको निम्ति सडकका होटेलहरूमा पाइने खाना खाजाहरू स्वस्थ एवं गुणस्तरीय होस्, यात्रुहरू नठगी हुन्, खाना खाजाको उचित मूल्य होस्, यसको निम्ति सरकारी नियमनकारी निकायहरूको प्रभावकारी परिचालन गरियोस्। 3. चाडपर्वहरूमा हुन सक्ने कालोबजारी र महँगी आदिको नियन्त्रणको निम्ति तत्काल अनुगमनकारी संयन्त्रहरूलाई परिचालन गर्दै गुणस्तरीय र सुपथ मूल्यका पसलहरू देशभरि जनपहुँचका ठाउँहरूमा सञ्चालन गरियोस्।
ध्यानाकर्षण पत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री सिंहले चाडपर्वलाई सुरक्षित तवरले मनाउने वातावरण बनाउन सरकारी निकायबीच समन्वयकारी ढङ्गले काम भइरहेको जानकारी दिए। ध्यानाकर्षणमा रहेका बुँदाहरूलाई कार्यान्वयनका लागि आफूले सक्दो पहल गर्ने सिंहको भनाइ छ।
स्पेसल बस सर्भिस गर्नुको लागि यो यातायात व्यवसायीसँग पनि कुरा गरेर त्यसको लागि पनि बन्दोबस्त गर्ने त्यो गरेकै छ। र अर्को कुरा अब अहिले चाहिँ समाचारमा अब खास भनौँ भने यो चाहिँ भनौँ न अब यो तीन तहको सरकार भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ मार्केटमा प्राइसिङको र चाहिँ कमोडिटीहरूको शुद्धता कतिको छ भन्ने कुरा त्यो हामी चाहिँ अब समाचारहरूमा चाहिँ हामीले चाहिँ सुन्ने र हेर्ने गरिरहेका छौँ। तर त्यसमा चाहिँ के छ भन्दाखेरि पर्याप्त मात्रामा यो पुगेन, यसलाई चाहिँ अझ सशक्त गर्नु पर्यो भन्ने जुन तपाईँहरूको भनाइ छ। र चाहिँ यो ट्राभल गर्दाखेरि अब भनौँ न रेस्टुरेन्टहरूमा खाद्यान्न वस्तुहरू पनि अलि चाहिँ शुद्ध हुनु पर्यो, त्यसमा चाहिँ धेरै चाहिँ यो चाहिँ अनहेल्दी फुड भयो भने चाहिँ राम्रो हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ भन्नुभएको छ। एउटा चाहिँ भनौँ न गभर्मेन्टको ध्यानलाई चाहिँ केन्द्रित गर्नुको लागि दिनुभएको कुरा, यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने क्रममा विधि प्रक्रिया पुऱ्याएर मन्त्रालयको तर्फबाट कोअर्डिनेट गरेर के गर्नुपर्छ त्यसमा चाहिँ हामी गरौँला।
त्यस्तै नेकपा एमाले चाडपर्वमा हुन सक्ने महँगी र कालोबजारी रोक्न प्रभावकारी अनुगमन गर्नुपर्ने, सुपथ मूल्यका पसलहरू देशैभर खोल्नुपर्ने लगायतका सुझाव दिएको छ।